नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सदाको आइतबार झैँ आज पनि हामी ठिक 8:15 बजे अपाङ्ग आवाज कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा जिल्ला शिक्षा कार्यालय बाँकेका विशेष शिक्षा सम्बन्धी कार्यक्रम संयोजक हेमराज अर्यालसँगको कुराकानी, अपाङ्ग बालिका जमुना आचार्यको आफ्नै आवाज, गत महिनाबाट सुरु गरिएको श्रोता सहभागिताको नतिजा र नयाँ श्रोता सहभागिताको प्रश्न पनि टिपाउनेछौँ। नेपालमा अपाङ्गहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनको लागि विशेष शिक्षाको सुरुवात गरिएको हो। यद्यपि दुर्गम तथा ग्रामीण स्तरका अपाङ्गहरूसम्म यस किसिमको पहुँच अझै पनि पुग्न सकेको छैन। अब सुनौ यसै विषयलाई लिएर केही समय अगाडि नेपालगञ्ज पुग्नुभएका हाम्रा साथी सुदर्शन सुवेदीले जिल्ला शिक्षा कार्यालय बाँकेका विशेष शिक्षा सम्बन्धी कार्यक्रम संयोजक हेमराज अर्यालसँग गर्नुभएको छोटो कुराकानी।
अहिले सबैका लागि शिक्षा भनेर एउटा नारा चलिरहेको छ। श्री 5 को सरकार पनि त्यस नीति अनुसार आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँदैछ र त्यसमा विशेष अवस्थाका व्यक्तिहरू भनेर अपाङ्ग व्यक्तिहरूलाई लिइरहेको छ। र बाँके जिल्लामा अपाङ्ग व्यक्तिहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनको लागि शिक्षा शाखाले आफ्नो तर्फबाट के गर्दैछ त?
अब वास्तवमा यसलाई चाहिँ दुई किसिमले यहाँ कार्यक्रमहरू सञ्चालन छन्। एउटा शिक्षा विभागबाट सञ्चालित विशेष शिक्षा कार्यक्रम जस्तो हामी सोह्र कक्षाको रूपमा सञ्चालन गर्छौँ र विशेष आवश्यकता भएका बालबालिकालाई एकै किसिमको भएर जस्तो बहिराको लागि बहिरा कक्षा, अन्धाको लागि दृष्टिविहीन कक्षा, त्यस्तै सुस्त मानिसलाई सुस्त मानिस कक्षा, त्यसरी चाहिँ हाम्रो एउटा क्षेत्र छुट्याएर कुनै स्कुलमा सञ्चालन गर्न उपयुक्त हुन्छ त्यसलाई चाहिँ हामी सेलेक्सन गरेर चलाउँछौँ र त्यो अहिलेसम्म हाम्रो चारवटा कक्षाहरू त्यसरी चार ठाउँमा हाम्रो चाहिँ चलेको छ। एउटा अर्को चाहिँ हाम्रो यो इन्क्लुसिभ एजुकेसनको पाइलट कार्यक्रम पनि हाम्रो जिल्लामा लागू छ। यो अधिराज्यभरमा चारवटा जिल्लाहरू जस्तो चाहिँ हाम्रो काभ्रे, सिन्धुपाल्चोक अनि उदयपुर र चाहिँ बाँके मध्येको बाँके जिल्लामा पनि यो इङ्ग्लिस एजुकेसन समाहित शिक्षा भन्ने कार्यक्रम लागू छ र यो चाहिँ सामान्यतया डेनिस सरकारको प्रत्यक्ष संलग्नतामा उहाँहरूले नै आफै सञ्चालन गर्नुहुन्छ, पाइलट कार्यक्रम हो। र यो चाहिँ हाम्रो जिल्लामा चारवटा विद्यालयहरूमा अहिले चाहिँ हामी गत सालदेखि सञ्चालन गरिरहेका छौँ।
जस्तो अहिले प्रत्यक्ष रूपमा भन्नुपर्दा तथ्याङ्कीय आधारमा कतिजना बालबालिकाहरू लाभान्वित भइरहेका छन् त?
अब यसमा प्रत्यक्ष रूपमा भन्दा त हाम्रो वास्तवमा जिल्लाको तथ्य अपाङ्गताको अवस्था हेर्दा चाहिँ सन्तोषजनक छैन, किनभने हामीले चाहिँ चारवटा कक्षाहरू हाम्रो शिक्षा विभाग मार्फत हामी शिक्षा कार्यालय चलाएका छौँ। चारवटा कक्षामा हाम्रो चाहिँ जम्मा 10-10 जनाको चाहिँ कोटा हुन्छ र 40 जना विद्यार्थीहरू हामी सामान्यतया त्यसमा सञ्चालन गरिरहेछौँ। र एउटा अर्को कुरो चाहिँ जो हल्का किसिमका अपाङ्गहरू छन् र साधारण कक्षाहरू पनि सञ्चालन गर्न सक्ने अवस्था छ, तिनलाई पनि साधारण विद्यालयले केही राखेका छन्, तर त्यो चाहिँ हामी कहाँ एकिन तथ्याङ्क छैन। तर चारवटा चाहिँ जुन हाम्रो इन्क्लुसिभ एजुकेसन लागू भएका विद्यालयहरू छन् तिनमा पनि हाम्रो जस्तो दृष्टि क्षमता केही कमी भएको, सुस्त सरौँ भएको अथवा चाहिँ सामान्य चाहिँ सिकाइ असक्षमता भएका त्यस्ता किसिमका बालबालिकालाई अलिकति शिक्षण विधिमा र कक्षा व्यवस्थापनमा समन्वय गरेर कक्षा व्यवस्थापन परिवर्तन गरेर त्यसरी चाहिँ राम्रो वातावरण दिने प्रयास चाहिँ गरिएको छ।
हाम्रो निरीक्षणको क्रममा कोहलपुरमा हामीले बहिरा बालबालिकाहरूको लागि 2056 सालदेखि अनुभव एउटा गैर सरकारी स्तरबाट शिक्षा दिँदै आइरहेको हामीले पायौँ। त्यो शिक्षामा पनि यो बहिरा बालबालिकाहरूलाई इन्क्लुड गरिदिनु भएको भएदेखि हामीलाई सजिलो हुने थियो। यो त हामीलाई एकदम गाह्रो भइसक्यो, अब यसलाई लिनु न छोड्नु भयो, अब यिनीहरू बढेर गइसके भन्ने किसिमको कुराहरू उहाँहरूले गर्नुहुन्छ। जस्तो अब सरले यसको बारेमा मलाई ज्ञान भएन भन्नुभयो भने आगामी दिनमा अब त्यसलाई पनि श्री 5को सरकारको तर्फबाट इन्कर्पोरेट गर्नको लागि के गर्न सकिन्छ त?
अब इन्क्लुसिभमा वास्तवमा अब हाम्रो चाहिँ के छ भन्दा यो बहिरा भनेर जसलाई साइन ल्याङ्ग्वेजै प्रयोग गर्नुपर्छ त्यस्तो व्यक्तिलाई हाम्रो चाहिँ सबै स्कुलमा साइन ल्याङ्ग्वेज जानेको टिचरहरू छैन र त्यसले गर्दा चाहिँ तिनलाई चाहिँ हामी साधारण स्कुलमा राखेर पढाउन अलिकति कठिनाइ छ र हामीले अलिकति स्कुलको व्यवस्थापनमा र शिक्षक तालिम दिएर त्यसलाई अलिक सक्षम बनाएपछि मात्रै त्यस्ता शिक्षकहरूलाई र विद्यार्थीहरूलाई हामी चाहिँ विद्यालयमा भर्ना गरेर पढाउन सक्ने वातावरण रहन्छ। र तत्कालको लागि उहाँहरूले जस्तो अब निमा प्राइभेट लेभल उहाँले पढाउनु भयो, माथि लेभल सरकारी स्कुल लिइदिए हुन्थ्यो भन्ने उहाँको चाहिँ आशय हो भने अब त्यसमा चाहिँ के हुन्छ भन्दा अब यो बहिराको लागि विशेष गरेर अब तिनलाई चाहिँ भनेको नसुन्ने भए हुनाले सबै टिचरले साइन ल्याङ्ग्वेज प्रयोग गर्न सक्दैन र बच्चाले चाहिँ अब साइन ल्याङ्ग्वेजभन्दा अरू माध्यमबाट उसले चाहिँ शिक्षण गर्न गाह्रो हुन्छ। त्यो अवस्थामा केही एकदम ट्यालेन्ट बच्चाहरूले लिप रिडिङबाट अथवा शिक्षकको हावभावबाट पनि धेरै कुराहरू बुझ्छन् र किताबबाट पनि धेरै कुराहरू जान्छन्, तर ती केही भाषिक कठिनाइ हुन्छ, त्यहाँबाट शब्दका कुराहरू हुन्छन्, अब त्योमा चाहिँ उनलाई अप्ठ्यारो पर्छ। त्यसो भए हुनाले हामीले अब साधारण स्कुलमा अब राखेर तिनलाई चाहिँ राम्रो शिक्षा दिन सक्छौँ भन्ने चाहिँ होइन। जबसम्म हाम्रा स्कुलहरू त्यसमा सक्षम बनाउन सक्दैनौँ, सबै शिक्षकलाई तालिम दिएर त्यो वातावरण दिन सक्दैनौँ, तबसम्म पूर्ण रूपमा बहिरा बच्चाहरूलाई राखेर पढाउनु चाहिँ अप्ठ्यारो छ।
जस्तो अब ती बच्चाहरूलाई अब हामी के गर्ने होला त? जस्तो तिनीहरूको त अत्यन्त दयनीय स्थिति हामीले देख्यौँ।
अब त्यसको लागि हो भने यदि 1, 2, 3, 4, 5 सम्म पढ्ने बच्चाहरू हो भने हामी 15 वर्षसम्मको बच्चालाई हाम्रो स्वर्ग कक्षामा राख्न सक्ने व्यवस्था छ र त्यो चाहिँ हाम्रो यहीँ नेपालगञ्ज नगरपालिकाको ठ्याक्कै उत्तरपट्टिको गाविस कारकाँदोमा बजारभन्दा 1 किलोमिटर माथि बजारै हो भन्नुहोस्, तालिम केन्द्रभन्दा अगाडिपट्टि निमाईमा चाहिँ हामी बाहिर कक्षा खोलिरहेका छौँ र त्यहाँ चाहिँ हामी भर्ना गर्न सक्ने अवस्था रहन्छ र ती बच्चाहरूलाई हामीले सामान्यतया अब त्यहाँ हामी आवासीय सञ्चालन गर्न सक्ने तत्काल अवस्थामा छैनौँ। त्यसैले गर्दा सामान्य चाहिँ यातायात खर्च दिएर पनि छात्रवृत्तिको रूपमा यातायात खर्च दिएर पनि हामी त्यसलाई भर्ना गर्न सक्छौँ।
हामी आशा गरौँ यो कुरालाई।
एकदम एकदम हामी यस वर्षदेखि भन्नाले यही हाम्रो जेठमै हाम्रो कक्षा सञ्चालन हुन्छ र जेठमा यदि 6 देखि 15 वर्षसम्मका त्यस्ता बहिरा बालबालिका छन् भने हामी एकदम welcome गर्न सक्छौँ र सायद हामी चाहिँ जहाँसम्म लाग्छ त्यसको लागि हामी प्रचार प्रसारको तयारीमा पनि छौँ।
नेपालमा झन्डै 5 लाख अपाङ्ग बालबालिकाहरू रहेको कुरा विज्ञहरू बताउँछन्। अपाङ्गहरूले केही पनि गर्न सक्दैन भन्ने सोचाइले गर्दा 1% पनि बालबालिकाहरू शिक्षाको पहुँचसम्म पुग्न सकेका छैनन्। यस्ता सोचहरूमा परिवर्तन ल्याउन देशभरिका सफल अपाङ्ग बालबालिकाहरू काठमाडौँमा भेला भएका थिए। अब सुनौ सोही भेलाकी सहभागी भएकी बालिका जमुना आचार्यको आफ्नै आवाज।
मेरो बायाँ हात छैन। म 3 वर्षको हुँदाखेरि एउटा घरमै बस्ने दिदीले लट्ठी तानेर मर्केको, गाउँमै उपचार गर्दाखेरि रूढिवादी परम्परा भनौँ, गाउँमै उपचार गर्दाखेरि मेरो हात सर्न गयो र काटेर फालेर म अहिले शारीरिक रूपमा एउटा हात छैन। मेरो हेर्दाखेरि मेरो बायाँ हात छैन र म अहिले बिबिएस फर्स्ट इयरमा पढ्दैछु। साथै मैले अपाङ्गहरूकै लागि केही गर्नुपर्छ, आफ्नो मेहनत भनौँ, आफ्नो समय खर्च गर्नु छ त अपाङ्गकै क्षेत्रमा गरौँ भन्ने मनसा लाएर र सिबिआर बागलुङ भन्ने संस्थामा आबद्ध भएर म भाइ बहिनीकै शिक्षाको क्षेत्रमा शिक्षाको लागि सामाजिक अभियान कार्यक्रम अन्तर्गत पर्वत र म्याग्दीमा पनि कार्यक्रम गरिरहेको छु। जब म सानोमा 1 क्लास 2 क्लासमा पढ्न जान्थेँ त्यति बेला साथीहरूले भन्थे डुडी एकाते त खेल्न सक्दिनस्, पुटी खेल्न ताली बजाउन सक्दिनस्, त पढ्न नआएछ भन्थे। तर मैले जवाफले होइन कि उनीहरूलाई व्यवहारमा देखाउन चाहन्थेँ र त्यस्तै सहयोगी सरहरू पनि पाएको थिएँ। उहाँहरूले बारम्बार भन्नुहुन्थ्यो तिमीले जवाफले होइन व्यवहारले देखाऊ, तिमी पढ्दै जाऊ, यिनीहरूभन्दा राम्रो गर्न सक्छौ। हो साँच्चै मैले त्यसै पनि गरेँ। म उनीहरूले भन्दै गए, म पढ्दै गएँ र जब उनीहरूले डुडी एकाते भन्थे तिमीहरूले भन्दै राख, म गर्दै राख्छु, भोलि बिहान देखाउँछु भन्ने किसिमले पढ्थेँ। र मैले चुनौतीहरू थुप्रै थुप्रै झेल्न पर्यो र घर परिवारबाट पनि सहनु पर्यो, समाजबाट पनि सहनु पर्यो। घर परिवारमा सानो उदाहरण छ बहिनीहरूले, म सानो छँदाखेरि बहिनीहरू सानो सानो थियो, खाना खान्थे, बहिनीहरूले चुठाइदिन्थे, चुठाइदियो भन्दाखेरि दिँदैन भन्दाखेरि पानी राखिदिनु पर्ने, आफूभन्दा ठुलोलाई पनि कति समय पानी चुठाइदिइराख्नु पर्ने भनेर भने त्यसले मलाई छोयो हो, आवश्यकता नपरी आविष्कार खुल्दैन भने चाहिँ मैले त्यसमा सोच्न थालेँ के म आफै चुट्न सक्दिनँ र बिस्तारै मैले चम्चाले खान थालेँ। त्यसले गर्दा नै म आज आफै चुट्न सक्छु। त्यस्तै मान्छेले जुन कुनै कुरा पनि सकारात्मक लिनुपर्छ, सकारात्मक हुँदै गयो भने आफूलाई जीवन नै सकारात्मक बन्छ। यदि नकारात्मकतिर जान थाल्यो भने जीवन नै हुन्छ। अपाङ्ग छु भनेर मलाई कहिल्यै पनि हिंसाबोध हुँदैन। म पनि यो समाजको नागरिक हो, म पनि यो देशको लागि केही गर्नुपर्छ भन्ने कुरा सोच्छु र त्यसरी नै गरिरहेको छु।
जस्तो अरू साथीहरू छन् जो विद्यालय आउनु पाएको छैनन्, उनीहरूले पनि साहस गर्नु पर्यो। मैले पनि पढ्नुपर्छ, म पनि यो समाजको छुट्टै नागरिक होइन, म पनि यही नागरिक, यही देशको जनता हुँ, यही राष्ट्रको निम्ति केही गर्नुपर्छ भन्ने सोचेर आइदिनु पर्यो। र अभिभावकहरू हुनुहुन्छ जसले हाम्रो उदाहरण हेरिदिनु पर्यो, झमक दिदीको उदाहरण हेरिदिनु पर्यो। उहाँहरूले त्यसरी नै मेरो बच्चालाई पनि पढाउनु पर्छ भन्ने सोचेर विद्यालय पठाउनु पर्यो। यदि पढ्ने अवसर पाए भने पक्कै पनि उनीहरूले गर्न सक्छन्, यो देशको लागि, यो राष्ट्रको लागि केही योगदान दिन सक्छन् जस्तो लाग्छ।
अपाङ्ग आवाज कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताको लागि हामीले गत महिना श्रोता सहभागिता स्तम्भ राखेका थियौँ। यस स्तम्भमा थुप्रै श्रोताहरूले माया गरेर पत्र पठाउनु भएकोमा हामी धेरै खुसी छौँ। यहाँहरूको सल्लाह र सुझावबाट हामीलाई अझै अगाडि बढ्ने अभिप्रेरणा र हौसला मिलेको छ। अब लागौँ गत महिनाको श्रोता सहभागिताको नतिजातर्फ। हामीलाई पत्र पठाउने श्रोताहरू सबैले स्तरीय पत्र पठाउनु भएको छ। पत्र पठाउने श्रोताहरूको नामावली यस प्रकार रहेको छ।
विष्णु विक मुकुन्दपुर 3 नवलपरासी, नवराज शर्मा चौलागाई शङ्कु 5 ललितपुर, दुर्गा प्रसाद घिमिरे कमलामाई नगरपालिका 16 सिन्धुली, हरिप्रसाद चालिसे गलकोट बागलुङ, त्यसै गरी राजकुमार घले कुसुमकोट 3 उदयपुर, दीपक ढकाल डेउडा कला 9 बर्दिया, बसन्त कुमार राई दिनदुखी गोरसिम 4 सोलुखुम्बु, कृष्ण गोपाल दुलाल दुलालथोक 7 काभ्रे, युवराज रोका अर्जुन चौपारी 7 स्याङ्जा, यसै गरी मिलन बगाले बर्लाची 6 तनहु, त्यसै गरी पार्वती अधिकारी प्रकृति पोखरा कास्की, झमक बाबु बस्नेत छेप्रिङ 7, चन्द्रावती कोइराला बासेश्वर 3 बलेनी सिन्धुली, देवी बहादुर कार्की देवका धोर्ली खर्क 1 धनकुटा, वीरेन्द्र पोखरेल गर्दी 9 चितवन, त्यसै गरी शिवकुमारी तिवारी निराश शङ्कर पोखरी 1 पर्वत, सुरेन्द्र विक आगिनचोक 3 धादिङ, कृष्णप्रसाद नेपाल भैरवस्थान 4 पाल्पा, प्रेमलाल भट्टराई बुर्तिबाङ 6 बागलुङ, विकेन्द्र ढकाल वीरेन्द्रनगर बहुमुखी क्याम्पस सुर्खेत, सानु केसी मधेसा 2 सुनसरी, त्यसै गरी मना कोइराला मधेसा 2 सुनसरी, मोतीराम दाहाल कालेश्वर 1 खानीडाँडा, अनुप खनाल बोर्लाङ 8 गोर्खा, विकास चापागाई शिवनगर 5 चितवन, त्यसै गरी इन्द्रसुर राई बेलटार 7 भोजपुर, सुरेन्द्र मल्ल दिपज्योति विद्याश्रम कोहलपुर 4 बाँके, राजु बजगाई अभागी प्युटार 1 ललितपुर र गोविन्द केसी देउराली 3 स्याङ्जाका श्रोता हुनुहुन्छ।
जसमध्ये यस स्तम्भका लागि उत्कृष्ट अभिमत पठाउने श्रोताको रूपमा बासेश्वर 3 बलेनी सिन्धुलीकी चन्द्रावती कोइराला हुनुहुन्छ। बधाई छ चन्द्रावती कोइरालाजी तपाईँलाई र सम्पूर्ण सहभागी श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पुरस्कृत श्रोताहरूलाई अपाङ्ग आवाज मासिक पत्रिका र विशेष उपहारका साथै सहभागी सबै श्रोताहरूलाई अपाङ्ग आवाज मासिक पत्रिका उपहार स्वरूप हुलाक मार्फत पठाउनेछौँ। प्रतीक्षा गर्दै गर्नुहोला। अब हामी श्रोता सहभागिताको दोस्रो अङ्कको प्रश्न टिपाउँदैछौँ। कापी कलम लिएर तयार रहनुहोस्। यस अङ्कका लागि हाम्रा प्रश्नहरू यस प्रकार छन्। नेपालका लुइस ब्रेल भनेर कसलाई चिनिन्छ? नेपालका लुइस ब्रेल भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 2, नेपालमा विशेष शिक्षाको सुरुवात कति सालदेखि भएको हो? नेपालमा विशेष शिक्षाको सुरुवात कति सालदेखि भएको हो? सही उत्तर पठाउने 3 जना श्रोतालाई गोला प्रथाबाट छनौट गरी पुरस्कृत गरिनेछ। हामीलाई पत्रचार गर्नुपर्दा कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स नम्बर 19408, बानेश्वर, काठमाडौँ। हामीलाई फोन अथवा फ्याक्स गर्नु परेमा हाम्रो नम्बर छ 493211। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया लेखेर अवश्य पठाउनुहोला। हवस् त, कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र प्राविधिक मित्र अशोक श्रेष्ठ, साथै म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।